नेपाली सांस्कृतिक आन्दोलनमा नौलो खालको आयोजना जो भएको छ, यो जनसांस्कृतिक योद्धा कमरेडहरूलाई सम्मान गर्ने कार्यक्रमका अध्यक्ष कमरेड, यहाँ उपस्थित हाम्रा आदरणीय जनसांस्कृतिक योद्धा कमरेड, हामी सबैले पहिलेदेखि नै धेरै नै नजिकबाट सम्मान गर्ने र माया गर्ने आदरणीय दाई रायन, जेबी टोहे, खुसीराम पाखरिन, जीवन शर्मा र कवि पूर्णविराम, यहाँ सहभागी हाम्रो पार्टीका सहयोगता थायी समिति, केन्द्रीय समितिका कमरेडहरू, कलाकार कमरेडहरू र यो सम्मान गर्ने कार्यक्रममा सहभागी हुनुभएका हाम्रो पार्टीका र अन्य धेरैतिरबाट उपस्थित हुनुभएका मित्रहरू, कमरेडहरू सबैमा म पार्टी केन्द्रको तर्फबाट न्यानो र क्रान्तिकारी लाल सलाम पेश गर्न चाहन्छु। कमरेडहरू र आदरणीय हाम्रो अग्रज जनसांस्कृतिक योद्धाहरू, हामीलाई आज धेरै एउटा खुसीको अनुभूति भएको छ। हामी चाहन्थ्यौँ कि योभन्दा पहिले नै र धेरै पहिले नै नेपालका कम्युनिस्ट पार्टीहरूले र नेताहरूले यो सोच्नु पर्थ्यो अथवा त्यो आवश्यक थियो, तर समयले हामीलाई नै त्यो जिम्मा दिएको जस्तो भयो र हामीलाई कसैलाई फेरि केही भन्नु पनि छैन। पुराना कम्युनिस्ट नेताहरूले, पार्टीहरूले सोच्नु पर्थ्यो, त्यो उहाँहरूको दायित्वभित्रको कुरा थियो। तर एउटा अवसरवश समयले त्यो जिम्मा हामीलाई दिएको छ र हामीभन्दा धेरै पहिले एक प्रकारले यहाँ इतिहास रायन दाईले भन्नुभयो, त्यति बेला म त जन्मेकै रहेछु होइन। यहाँ जेबी दाईले भन्नुभयो, अनि पाखरिन दाईले भन्नुभयो, जीवन सर, त्यसपछि हाम्रो पूर्णविरामहरू हुनुहुन्छ, धेरै पाएको
म कार्यक्रममा छु।
उहाँहरूको योगदान हामी सुन्थ्यौँ, बुझेका पनि थियौँ र हामी धेरै नै उत्प्रेरित भएका पनि हौँ। उहाँ जस्तो एउटा सम्मानित व्यक्तित्वहरूलाई नेपालको सांस्कृतिक आन्दोलनमा, राजनीतिक आन्दोलनमा र विचारधारात्मक लडाइँमा पनि जो योगदान गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, सम्मान गर्ने एउटा अवसर हामीलाई प्राप्त भयो। हामी त्यसमा चाहिँ धेरै नै कृतज्ञ पनि छौँ र हामी गौरवान्वित पनि छौँ। र समयले जो हामीलाई एउटा अवसर जुटाइदिएको छ, त्यो अवसरलाई हामीले एउटा नीतिमा, एउटा सोचाइमा केन्द्रीय समितिमा प्रस्तावित गऱ्यौँ र हाम्रो केन्द्रीय समितिले एकमतले त्यसलाई अनुमोदन गर्यो। र त्यो सामान्य तरिकाले होइन, सबै केन्द्रीय समितिका कमरेडहरूले उत्साहका साथ र जिम्मेवारी बोधका साथ यो प्रस्तावलाई पारित गर्नुभयो र एक प्रकारले नीतिगत कुरा यो हामीले आठौँ महाधिवेशनमा पनि राखेका थियौँ र हामीले महाधिवेशनबाटै एउटा नीति पास गरेर आयौँ। त्यसमा हाम्रो 1200 जति कमरेडहरू सहभागी हुनुहुन्थ्यो। उहाँहरू सबैले उत्साहका साथ यो नीतिलाई अनुमोदन गर्नुभयो र हामीले अलिक पहिला सोचेका थियौँ, तर यो नाचघरको तालिका नमिलेको हुनाले आज आइपुग्यो र हामीले निमन्त्रणा गऱ्यौँ हाम्रो सबै अग्रजहरूलाई। हामीले भन्यौँ कि हामीले यो सोचेका छौँ, यो कुनै पार्टीको कुरा होइन हो, हामी पार्टीमा छौँ, तर हामीले सोचेको पार्टीको घेराबाट होइन। हामीले हाम्रो रायन दाईलाई, जेबीलाई या पाखरिन दाईलाई या पूर्णविराम या जीवनहरूलाई हामीले पार्टीबाट नापेको कुरा होइन, किनकि विचारधारात्मक लडाइँ, राजनीतिक लडाइँ र सांस्कृतिक लडाइँ पार्टीको घेराभन्दा धेरै शक्तिशाली र माथि हुन्छ, त्यो हामीलाई राम्रोसँग थाहा छ। त्यसैले हामीले एउटा सम्मान गर्ने सोचाइ बनाएर प्रस्तावित गऱ्यौँ र अघि रायन दाईले आफ्नो कुरा यहाँ भन्नुभयो। हामीलाई पनि डर थियो, अलिकति डर थियो। हाम्रो केन्द्रीय समितिमा छलफल गरेर धेरैतिर कुराकानी गरेर यो नै ठिक हुन्छ, अहिले प्रस्तावित गरौँ भनेर हामीले गऱ्यौँ। तर दाईहरूले कसरी बुझिदिनुहुन्छ होला, हामी फेरि एकदम कामको व्यस्तताले बाहिर बाहिर जस्तो पनि भयो, प्रत्यक्ष भेटेर कुराकानी गर्ने मौका पनि मिलेन, अलिकति फोनसम्म गर्ने वातावरण भयो गरौँ भन्यौँ हामीले। तर यो सबै जिम्मा हामीले जनसांस्कृतिक महासङ्घलाई दियौँ र उहाँहरूले गर्नुभयो। हामीले रिपोर्ट पनि ल्यायौँ, सुन्यौँ, दाईहरूले बडो गम्भीरताका साथ यसलाई स्वीकार गर्नुभएको छ भन्ने कुरा हामीले थाहा पायौँ। र त्यसले हामीलाई कुनै यताउता परेको छ, हामीलाई कुनै अर्को नयाँ त्यस्तो अनुभूति भएन, हामीलाई खुसी नै लाग्यो। किनकि हामीले जति नेपाली राजनीतिमा अनुभूत गरेका छौँ, खुसी पनि पीडा पनि हामी दुवै गरेका छौँ। त्यसको मात्रा हाम्रो दाईहरूसँग, हाम्रो कमरेडहरूसँग धेरै छ, त्यो हामीले बुझेका छौँ। हामीले गरेको भन्दा सयौँ गुणा बढी छ। किनकि उहाँहरूले कम्युनिस्ट आन्दोलनमा, नेपालको राजनीतिक आन्दोलनमा जे योगदान गर्नुभयो र योगदान पछिका जस्ता परिणामहरू उहाँहरूले भोग्नुभयो र जस्तो खालको उहाँले अपेक्षा गर्नुभएको थियो, परिणामहरू जस्तो निस्किए, त्यसको बिचबाट उहाँले गरेको अनुभव सहितको प्रतिक्रिया हामीलाई यो बुद्धिमत्तापूर्ण प्रतिक्रिया नै लाग्यो। यो ठिकै हो, सजिलै आइहाल्ने कुरा सायद होइन, तर पछि हामी सबैको कुरा मिल्यो। पाँचैजना हाम्रो आदरणीय अग्रजहरूले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ, हामी धेरै खुसी छौँ। र म कमरेडहरूलाई, हाम्रो अग्रजहरूलाई यस अवसरमा, यो सम्मानको अवसरमा, पार्टीको कुरा होइन, यो नेपालको प्रगतिशील जनवादी सांस्कृतिक आन्दोलन जो छ त्यसमा गर्नुभएको योगदान, त्यसमा गर्नुभएको लगानी, त्यसमा गर्नुभएको धेरै ठुलो त्याग, त्यसको लागि म फेरि एकचोटि विनम्रतापूर्वक धेरै धेरै बधाई दिन चाहन्छु। यो हाम्रो सम्मानको बधाई होइन, यो नेपाली राजनीति आन्दोलनमा उहाँले जे योगदान गर्नुभएको छ त्यसको मूल्य धेरै माथि छ। हामीलाई त राम्रो, यो कुनै औपचारिक कुरा पनि हामीले गरेका छैनौँ। यो हामीले पहिला पनि सोध्थ्यौँ, पाखरिन दाई पनि यहाँ हुनुहुन्छ, समयको कारणले गर्दाखेरि अरू कैयौँ कमरेडसँग नजिकमा हाम्रो छलफल हुन नपाए पनि पछिल्लो समय छोटो टाइम जेबी दाईसँग भयो, नत्र बढी समय हामी पाखरिन दाईसँग भयौँ। हामीले सोच्थ्यौँ कि योगदान गर्ने मान्छेहरूको जीवन जस्तो छ त्यो बारेमा आन्दोलन, संस्था र नेताहरू उत्तरदायी हुनुपर्छ कि पर्दैन, हुनुपर्छ भने कसरी पर्छ, यो लामो हाम्रो छलफलको विषय थियो। र हामीले युद्ध लड्दा लड्दै भीषण युद्धमा हेर्नुहोस्, एकातिरबाट लडाइँ थियो हाम्रो, अर्कोतिर हामीले निर्माण गर्थ्यौँ, निर्माणभित्र हामीले यो कुरामा छलफल गरिरहन्थ्यौँ र हाम्रो मनभित्रको एउटा चाहना थियो, काठमाडौँ आइसकेपछि हामी आफ्नो आदर्शलाई व्यक्त गर्न हामी चाहन्थ्यौँ। लडाइँमा त के हो के हो, यो त नदेखिएको कुरा हो, नदेखिएको सत्य थियो त्यो। माओवादी लड्छन्, माओवादी बलिदान गर्छन्, या कम्युनिस्टहरू दुःख गर्छन्, कम्युनिस्टहरू त्याग गर्छन्, उनीहरू जनताप्रति समर्पित हुन्छन्। यो त लडाइँ लड्नेहरूको लागि यो कुरा मात्रै थियो, जनताले पनि देखेका थिए। तर हामी खुल्ला मञ्चमा आएर, नेपालको राजनीतिक सङ्घर्षको प्रतिस्पर्धामा आएर, शान्तिपूर्ण प्रतिस्पर्धामा आएर हामी हाम्रो आदर्शलाई जीवनमा व्यक्त गर्न चाहन्थ्यौँ। हामी त्यसलाई नीतिहरूमा संश्लेषण गर्न चाहन्थ्यौँ। त्यो नीतिबाट हामी एउटा नयाँ आदर्श र मूल्य स्थापित गर्न चाहन्थ्यौँ। त्यो हाम्रो चाहना थियो, तर त्योमा हामी सफल हुन सकेनौँ। हामीलाई समयले एकदमै शक्तिशाली पनि बनायो, मौका पनि दियो, तर हामी सफल भएनौँ। हामी नेताहरूले रोल्पाबाट थबाङ आउँदाखेरि, सरी काठमाडौँ आउँदाखेरि, थबाङबाट काठमाडौँ आउँदाखेरि हाम्रो एउटा सपना थियो सार्थक बनाउने कि त्यो कुनै गोप्य साँठगाँठको कुरा होइन कि खुलम खुल्ला कम्युनिस्टहरूले बुर्जुवाहरूलाई चुनौती दिने हाम्रो चाहना थियो। हामीले जुन लगानी र त्याग गरेका थियौँ त्यो लगानी र त्याग कुनै देखावटी कुरा र एकछिनको लागि आवेगको कुरा होइन त्यो, त्यो कसैलाई तपाईँको एकछिन चित्त बुझाउनको लागि होइन त्यो, त्यो हाम्रो मनभित्रबाट, मुटुभित्रबाट नेपाली जनता, नेपाल देश र विश्वका श्रमिक जनता र मानव जातिको लागि हामीले गरेको योगदान हो भन्ने हामीलाई देखाउन चाहना थियो, तर त्यो हामी सफल हुन सकेनौँ। आज हामी यहाँ आइपुगेका छौँ। यो कुरालाई सोच्दै गर्दाखेरि हामीलाई के कुराले प्रेरित गर्यो भने नेपालको राजनीतिक आन्दोलनमा कम्युनिस्टहरूको राजनीतिक जीवनले अलिकति हामीलाई प्रेरित गर्यो, सांस्कृतिक योद्धाहरूको जीवनले हामीलाई अलिकति प्रेरित गर्यो, साङ्गठनिक क्षेत्रमा जिम्मेवारी पुरा गरेका कम्युनिस्टहरूको जीवनले हामीलाई प्रेरित गर्यो र कम्युनिस्ट आन्दोलनमा योगदान गरेका कम्युनिस्टहरूको जीवनले हामीलाई अलिकति प्रेरित गर्यो। हामीले हेऱ्यौँ, नेताहरूले जनतालाई जीवन दिए, एक तहसम्म दिए, त्यो सफल भएको छैन, तर पुष्पलालले नेपाली जनतालाई एउटा नयाँ जीवनतिर प्रवेश गराउनु भयो। पुष्पलालको नेतृत्वमा आजभन्दा 68 वर्ष पहिला कम्युनिस्ट पार्टी निर्माण गर्ने आँट नगरेको भए, त्यो पहल नगरेको भए आजको हाम्रा युवाहरू, हामी नयाँ पिँढीले यो स्तरमा समाजमा जीवन प्रवाह गर्न सक्दैन थियो। कम्युनिस्ट पार्टी निर्माण गरेर चारजनाले हामीलाई नयाँ जीवनमा प्रवेश गराउनु भयो। तर हामीले सुन्यौँ उहाँहरूको जीवन, पछिल्लो समय पनि हामीले देख्यौँ आफैले कैयौँ नेताहरूको जीवन, त्यो एउटा हामीलाई अनुभूति छ। र आज कम्युनिस्ट आन्दोलनका कैयौँ हाम्रा भेटरान अथवा अग्रजहरू, ठुलो त्याग गरेका त्यागी नेताहरूको जीवन अलिकति बाँधिएको जस्तो, उदासीन जस्तो, वितृष्णा जस्तो, आफैप्रति कता कता मान्छे हराएको जस्तो हामी त्यो भेट्छौँ। त्यसले हामीलाई छुएको छ। जनताको लागि नयाँ जीवन दिन चाहने मान्छेको जीवन अलिकति हराएको जस्तो, आफूले चाहिँ एउटा जीवन पायो कि पाएन भनेरै आफ्नै बारेमा प्रश्न गर्ने ठाउँमा कम्युनिस्टहरूका एउटा तहका नेताहरू पुगेको जस्तो त्यो राजनीतिले हामीलाई छुएको छ। ठिक त्यही कुरा सांस्कृतिक आन्दोलनमा पनि हामीले देखेका छौँ। जिन्दगीभरि गीत गाएर, कविता वाचन गरेर, जेल नेल भोगेर जनतालाई जीवन दिने साहित्यकारहरू र सांस्कृतिक कर्मीहरूको जीवन एउटा ठाउँमा पुगेपछि आफ्नै जीवन हराएको जस्तो, कता कता मान्छेमा चाहिँ एउटा वितृष्णा जस्तो। मैले कैयौँ हाम्रा अग्रजहरूको इन्टरभ्यू हेर्ने गर्छु, आफ्नो योगदानप्रति आफै हैरान भएको जस्तो कि यो मैले त गरेँ, तर किन गरेछु भने जस्तोमा पुग्ने जो हामी एकछिन हेर्छौँ, त्यसले पनि हामीलाई छुएको छ। त्यही कुरा विभिन्न समुदायमा, उत्पीडित क्षेत्रहरूमा, मजदुरहरूमा, किसानहरूमा हामी देख्छौँ। जब एउटा कम्युनिस्ट नेताले आफ्नो जीवनको खोजी गर्छ, प्रश्न गर्छ, अनि जब सांस्कृतिक योद्धाहरूले आफ्नो जीवनको बारेमा अरूलाई जीवन दिँदै गर्दाखेरि आफ्नै जीवनको बारेमा प्रश्न उठाउँछन्, त्यसको जवाफ कतै न कतै हामीले खोज्नुपर्छ। त्यो मान्छेको कुरा होइन, त्यो आन्दोलनको कुरा हो। आन्दोलनमा मान्छेले जीवन देख्न सक्ने बनाउन सकिन्छ कि सकिन्न? एउटा कुनै नेताको तजबिजले होइन। कस्तो अनुभूति पनि हुन्छ भने कम्युनिस्ट पार्टीको नेताको ढोकामा गएर होइन अभागी मान्छेहरूले भिख माग्नुपर्ने यस्तो दृश्य पनि देखिन्छ। एक थरी कम्युनिस्ट नेताहरू त्यहाँभित्रका सर्वहारा जस्तो, अर्को थरी नेताहरूको ढोकामा गएर याचना गर्नुपर्ने जस्तो। यो हामी आफैले भोग्यौँ, हेर्दैछौँ। अघि रायन दाईले पनि भन्नुभयो, अथवा सबै हाम्रो योद्धा दाई खुसीराम दाईले, जेबीले भन्नुभयो, जीवन कमिटीले पनि भन्नुभयो, सर्वहाराको बलिदान र आन्दोलनबाट पार्टी निर्माण गर्ने, जीवन प्राप्त गर्ने, तर जीवनलाई समाजमा बदल्न तयार नहुने, सामूहिक बलिदान र सामूहिक आन्दोलनलाई सामूहिक जीवनमा बदल्न नसक्ने ठुलो सांस्कृतिक चुनौती, ठुलो राजनीतिक र विचारधारात्मक चुनौती हामीले भोग्यौँ। यसको समाधान हुन सक्छ कि सक्दैन? त्यसो छलफल गर्दै गर्दै गएपछि हामीले सोचेका छौँ यो सम्भव कुरा हो, यो हुनुपर्छ। कम्युनिस्ट आन्दोलनले यसको जवाब दिनुपर्छ, कम्युनिस्ट नेताहरूले दिनुपर्छ र हाम्रो देशमा यो सम्भव छ। विचलनको कुरा छोडौँ, सर्वहारा पार्टीहरू, सर्वहाराको विचार बोकेका पार्टी र नेताहरूले पनि यसको जवाब दिन आवश्यक छ र सम्भव छ। पैसा कमाएको मान्छेको अपेक्षाको कुरा होइन, यो आन्दोलनको कुरा। यो सोच्दा कसरी हो त हामीले सोच्यौँ। हामीलाई अहिले कस्तो अनुभूति भएको छ भने नेतृत्वको हातमा धेरै कुरा आउँदो रहेछ। अघि हाम्रो सबै दाइहरूले भन्नु पनि भयो, अरूले अलिअलि बिगारेर केही हुन्न, नेताले बिगार्यो भने धेरै नै बिग्रिन्छ। त्यो हामी एकदम प्रत्यक्ष अनुभूति गर्छौँ। सानो कुराले पनि सोध्दो रहेछ भन्ने देखिन्छ कि धेरै सानो कुरा त्यसले आनको तान फरक पार्छ। नेतृत्वले सानो कुरा पोजिटिभली सोच्यो भने पनि त्यसले ठुलो एउटा चाहिँ तरङ्ग र लहर ल्याउन सक्छ। यो चाहिँ हामी आफैले प्रत्यक्ष अनुभूति गरेका छौँ। हामीले टेस्ट गऱ्यौँ, हेरौँ न त एकचोटि विचार गरेर हेरौँ। महाधिवेशनमा हामीले प्रस्ताव गऱ्यौँ, महाधिवेशनमा पैसा पनि उठ्यो। पैसा केही कमरेडले सुनाउनु, हाम्रो पार्टी कम्युनिस्टहरू हो, सामान्य चल्नुपर्ने, जनताले पार्टीलाई सहयोग गर्ने, तल्लो कमिटीले माथिल्लो कमिटीलाई सहयोग गर्ने, तर होल पार्टीले केन्द्रीय बजेट खडा गरेर जनताको सेवा गर्ने हुनुपर्ने हो। र हामीले यसै गर्थ्यौँ पनि। तर एउटा समय यस्तो आयो कि नेताले कोठाबाट पैसा बाँड्नुपर्ने, उनका समर्थकहरूले पैसा थाप्नुपर्ने र आफ्ना मनपर्ने मान्छेहरूलाई पैसा बाँड्नुपर्ने, कमिटीमा एउटा बैठक बस्नको लागि पनि नेताले माथिबाट पठाइदिनु पर्ने समय यस्तो आयो। जो कुरा पञ्चायतमा पनि हुन्थ्यो कि हुन्न म भन्न सक्दिनँ, सायद सबै पञ्चले पनि त्यस्तो गर्न सक्दैन थियो होला। कैयौँ पञ्चहरू यस्ता पनि थिए जो आफ्नो घरको पैसा लगानी गरेर जनताको सेवा गर्नुपर्छ भनेर हिँडेका मान्छे पनि देखिन्थे गाउँमा। तर कम्युनिस्ट आन्दोलनमा एउटा अनौठो दुर्दशा हामीले देख्यौँ कि पार्टीको नाममा आएको पैसा मान्छेले लुकाउने, अरबौँ, अलिअलि होइन करोडौँ र अरबौँ पैसाहरू निजीकरण गर्ने, मान्छेले लुकाउने, नारा सर्वहाराको दिने, कम्युनिकरणको दिने, अझ उस्तै परे अरूको सम्पत्ति बुझा पनि भन्न बेर नलाउने, तर आफूले चाहिँ सम्पूर्ण हिसाब किताब लुकाएर गर्ने, यो पनि हामीले प्रत्यक्ष देख्यौँ। योबाट हामीलाई कस्तो फिल भयो भने यसलाई बदल्नुपर्छ। अहिले हामीले महाधिवेशन गऱ्यौँ, हरेक इकाइ कमिटीले हामीलाई लेबी बुझाएको छ, चन्दा उठाएको छ र उसले माथि बुझाएको छ, हरेक ब्युरोहरूले माथि बुझाएका छन्। र हामीले भन्यौँ नेताहरूले तजबिजबाट गर्ने होइन, डिपार्टमेन्ट सिस्टम, संस्थागत प्रणालीमा यो हुनुपर्छ। हामीले संस्थागत प्रणालीमा हाल्यौँ, हामीले अर्थ विभाग खडा गऱ्यौँ र हामीले हेऱ्यौँ। हेर्दा हामीलाई कस्तो फिल भयो भने पार्टी चलाउनको लागि हामी कसैको गुलाम बन्नु पर्दैन, पार्टी चलाउनको लागि हामी दिल्लीको अगाडि गएर भिख माग्नु पर्दैन, पार्टी चलाउनको लागि हामी लैनचौर धाउनु पर्दैन, पार्टी चलाउनको लागि कुनै राजदूतावासमा हामी भिख माग्न जानु पर्दैन, पार्टी चलाउनको लागि नेताहरूले स्वेच्छाचारी प्रकारले तजबिज गर्नु पर्दैन। यो हामीले आफैले प्रत्यक्ष अनुभूत गर्यौँ। त्यो मात्रै होइन, हामीले यदि कार्यकर्तालाई विश्वास दिलायौँ भने, जनतालाई विश्वास दिलायौँ भने सृजनाको भण्डार जनता नै हो, सृजनाको भण्डार कार्यकर्ता नै हो। र हामीले यस्तो एउटा अतुलनीय शक्ति प्राप्त गर्न सक्छौँ, त्योबाट मैले अघि भनेका समस्याहरूको समाधान हामी सजिलै गर्न सक्छौँ। हामीलाई एकदम विश्वास छ, हामीले कोसिस पनि गऱ्यौँ। त्यही मध्येबाट हामीले अहिले सांस्कृतिक आन्दोलनमा तीनवटा काम गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। नम्बर 1, हामीले कम्युनिस्ट योद्धाहरूलाई जिन्दगीभरि पार्टी र आन्दोलनमा बलिदान गर्नेहरूको जीवन सञ्चालनको जिम्मा पार्टीले लिनुपर्छ, हामीले त्यो निर्णय गरेका छौँ र हामी गर्छौँ। यो हामीले मुखले भनेको होइन, हामी गरेर देखाउँछौँ। यो सांस्कृतिक आन्दोलन हो। काम गराएर नेताहरूलाई सडकमा छोडिदिएर उस्तै पऱ्यो भने नेताहरूको कोप भाजनमा परेर गलत आरोप खेपेर मर्नुपर्ने जो दुर्दशा कम्युनिस्ट आन्दोलनमा देखियो, यसको अन्त्य गर्नुपर्छ। मान्छेको दृष्टिकोणको कुरा छुट्टै हो, मान्छेको योगदानको कुरा छुट्टै हो। योगदानलाई केही नेताको इच्छा विपरीतका व्याख्या गरेर जीवनै अन्त्य गरिदिने जो परम्परा हामीले देख्यौँ त्यो गलत कुरा छ। त्यसले योगदान गर्ने नेताहरूलाई सडकमा छोड्नु हुँदैन आन्दोलनले, त्यसको जिम्मा लिनुपर्छ। त्यसैले हामीले भन्यौँ कि बस्ने, खाने र सामाजिक जीवन निर्माण गर्नको लागि पार्टीले सहयोग गर्नुपर्छ र त्यो जिम्मा लिनुपर्छ।
पहिलो निर्णय हामीले यो गरेका छौँ। दोस्रो निर्णय हामीले के गरेका छौँ भने नयाँ पिँढीका युवा युवतीहरूलाई उत्प्रेरित गर्नुपर्छ। यदि हामीले त्यो गर्न सकेनौँ भने आन्दोलनमा अपुतली जाने खतरा छ, बाबु कम्युनिस्ट बन्ने छोराछोरी अन्त हिँड्ने खतरा छ। त्यो हामीले प्रत्यक्ष देख्यौँ। उस्तै परे त सबभन्दा पाका कमरेडहरूले छोराछोरी अन्त लगाइदिएला भन्ने खतरा पनि छ। म त लागे लागे योबाट जिन्दगी गतिलो हुँदो रहेछ सोच भनेर छोराछोरीलाई भित्रभित्रै कानीखुसी गर्न बेर छैन। त्यो देखिन्छ। करोडपति र अरबपतिको बाटो त्यही हो, त्यही बाटो हो त्यो। त्यसले लुकाएर घुमाएर गरेको मात्रै हो। कम्युनिस्ट आन्दोलनलाई विचलित गर्ने बाटो हो त्यो। आफ्ना सन्ततिहरूलाई कम्युनिस्ट आदर्शबाट भगाउने कुरा हो त्यो। यो सांस्कृतिक आन्दोलनमा पनि हामीले राम्रो गर्न सकेनौँ भने एक लहरका हाम्रा वरिष्ठहरूको अन्त्य सँगसँगै जनसांस्कृतिक आन्दोलन पनि अन्त्य हुने खतरा छ। गीत गाइदिने मान्छे खोज्न पनि गाह्रो हुन्छ। हेर्दाखेरि त एउटा गीत त हो, कसले गाउँछ भन्नु त अहिले कसैले पनि सक्दैन। गीत गाउने जस्तो कुरा, लेख्ने जस्तो कुरा गाह्रो केही पनि होइन। हेर्नेको लागि त सजिलो। एकजना रोल्पाको एकजना आमाले युद्धको बेलामा भन्नुहुन्थ्यो, राति 2 बजे पुग्यौँ कि हामी, खडाङ भुडुङ गर्दै बटालियन लिएर पुग्यो। अनि साथीहरूले भने कि भात त चिसो भएछ भने कि त्यहाँ खाने बेला हुन्छ नि युवाहरूले, यस्तो चिसो भात। बुढी आमाले के, ए बाबु नाच्नेको कम्मर भाँचिहालिन्छ, हेर्नेको त आँखा पहेँलै त हो भन्नुभयो कि भएन। मिठो जवाब दिनुभयो क्या, कुनै दुःख नमानेर। तिमीहरू पो राति 2 बजे आएको छ, तिमीलाई चिसो भयो, यहाँ म गर्ने दिनभरि कति गाह्रो भएको तिमीले बुझाएको छौ भनेको थियो। भनेपछि कतिलाई खुवाएर पठाएँ मैले यो घरबाट, तिमीलाई फेरि के को तातो, यही त मैले बनाइदिएको छु भने पनि कुरा पनि हो त्यो। यो गर्ने कुरा धेरै गाह्रो छ, पहल गर्ने कुरा गाह्रो छ कि। हाम्रो दाइहरूले सुझाव दिनुहुन्छ, जेपी दाइले, पाखरिन दाइले, बडो भावना पनि आउँछ कि मिल्नुहोस् भन्नुहुन्छ। किनकि दाइहरूलाई यो बाटो त्यति सम्भव छैन कि भन्ने लाग्छ अहिलेसम्म। यो हो नि कुरा के त्यो देखिन्छ, त्यहाँ खराब त छ, त्यतै गएर लडे भइहाल्थ्यो नि भन्ने छ दाइहरूको मनमा। हामी पनि साथ दिन्थ्यौँ बरु, उतै गएर घचक पचक गर्ने, मिल्छ भने ल्याइ पनि हाल्ने भन्ने पनि दाइहरूको भावना छ। तर त्यो के हो भने दाइहरूले गाउँदाखेरि जस्तो पीडाको भाव भन्नु पनि पाएन, लेख्दाखेरि बरु सायद सबै दाइहरूको त्यही कुरा हो होइन। किन रुने, नरुएर लेख्यो भने त हुन्थ्यो खुरखुरु भनेर त कालो भनेको भन्दै लेख्दै फाल्दै गरे पनि हुन्थ्यो नि। त्यो जन्माउने मान्छेलाई थाहा हुन्छ त्यो लेख्दाखेरि कति हुन्छ भन्ने कुरा, त्यसको गहनता, त्यसको गहिराई। मान्छेको जीवनमा आफ्नो मिस्यो भने चाहिँ मान्छे भावुक हुन्छ कि। तपाईँ जब एकदम अन्तर्घुलुत हुनुहुन्छ नि, तपाईँ आफूलाई थाम्नै सक्नुहुन्न। अझ सायद जनतासँग जोडिएका राजनीतिक नेता र कार्यकर्ताहरू, साहित्यकारहरू यस्तो हुन्छ जस्तो लाग्छ। सुरुवात नयाँ गर्न जटिल हुन्छ, तर त्यो गर्नै पर्छ, कसैले न कसैले गर्नुपर्छ। त्यसैले हामीले भन्यौँ नयाँ प्रतिभाहरूलाई पनि प्रेरित गर्नुपर्छ, तिनीलाई पुरस्कृत गर्नुपर्छ। कम्युनिस्ट आन्दोलनमा अलिकति हामीले कस्तो देख्यौँ भने पुरस्कृत गर्ने कुरालाई चाहिँ अरू ढङ्गले हेर्ने जस्तो कि ए तामझाम यताउता, तामझाम कुरा होइन। घरमा बस्ने कमरेड र सडकमा आउने कमरेड एउटै होइन, सडकमा आउने कमरेड र लडाइँमा भाग लिने कमरेड एउटै होइन, लडाइँमा भाग लिने र अग्रभागको एसल्ट राइफल बोकेर लड्ने कमरेड एउटै होइन। त्यहाँ हो एउटै, तर एउटै पनि होइन। त्यसलाई हामीले प्रेरित गर्नुपर्छ। तपाईँले कैयौँ फिल्महरू हेर्नुहोस्, फुल बेच्ने केटी किन अरूको कथा लेखिएन, किन फुल बेच्ने के लेख्यो? त्यो रियल घटना हो, कोरियाको त्यो घटना रियल घटना हो। देशको माया भएपछि मान्छे कसरी योगदान गर्छ? फुल बेचेर पनि क्रान्तिलाई मद्दत गर्छ मान्छेले, त्यो छुट्टै कुरा हो। न्युहान ट्रेको इतिहास किन लेखियो, अरू मान्छेको किन लेखिएन? बिल्डिङ कमान्डरहरूको इतिहास लेखिएन, तर एउटा मजदुरको इतिहास किन लेखियो? चीनमा तपाईँले हेर्नुभयो भने एउटा सामान्य किसानहरूको इतिहास किन लेख्यो? यो के हो भने हामीले योगदानहरूलाई उत्प्रेरित गर्नुपर्छ। हामीले दोस्रो निर्णय यो गरेका छौँ। तेस्रो कुरा हामीले यो गरेका छौँ कि हाम्रा सांस्कृतिक योद्धाहरूलाई सबै क्षेत्रमा योगदान गर्ने हाम्रा पाका कमरेडहरूको जिम्मा पार्टीले लिनुपर्छ। हामी लिन तयार भएका छौँ। कुन तहमा त भन्दा हाम्रै तहमा। अहिले यो हामी भन्न सक्दैनौँ कि हाम्रो दाईहरूलाई समस्या पर्यो, करोडौँ र लाखौँ हामी थेग्छौँ, यो हामी भन्न सक्दैनौँ, त्यो नहुने कुरा अहिले हामीले भन्नु हुँदैन। तर यो चाहिँ हामी भन्न सक्छौँ, त्यो दुःखमा सेयर चाहिँ हाम्रो पार्टीले गर्छ, हामी गर्छौँ। तपाईँहरूलाई अप्ठ्यारो पर्छ किन? हामीलाई सम्झिनुहोस्, क्यान्सरको उपचार गर्न नसके पनि क्यान्सर हस्पिटल लाने जिम्मा हाम्रो, हामी त्यहाँ पुर्याउँछौँ। तपाईँलाई घरमै क्यान्सर लाग्छ र थुप्रो परेको छ, हामी त्यो गर्दैनौँ, त्यहाँसम्म पुर्याउँछौँ। त्यहाँ पुर्याएपछि महँगो छ त त्यसलाई सस्तो बनाउनुको लागि लड्ने काम पनि हाम्रो। त्यो मात्रै होइन, त्यसलाई उपचार गराउन सम्भव भएसम्म हामी गर्छौँ। मैले एउटा उदाहरण दिएको कुरा र हाम्रो इच्छा के छ भने हामीलाई जीवन दिने अग्रजहरूलाई जीवन नदिने संस्कार तोड्नुपर्छ। जसले हामीलाई जीवन दियो उसैलाई जीवन नदिने कम्युनिस्ट आन्दोलन, उसैको जीवनमाथि खेलवाड गर्ने, व्यापार गर्ने कम्युनिस्ट आन्दोलनलाई अन्त्य गर्नुपर्छ। र सबभन्दा पहिला जीवनको हकदार को छ भने सबभन्दा पहिला जीवन दिनुको लागि पहल गर्ने पहलकर्ताहरूलाई त्यो हकदार छ। तर मैले युवाहरूलाई भन्ने गर्छु, कमिटीमा आउनलाई तपाईँहरू हतार नगर्नुहोस्, तपाईँहरूकै जीवन हो नि, आउनु तपाईँहरूले नै पाउने हो। आजै हुनुपर्छ, भोलि हुनुपर्छ यस्तो भन्नु हुँदैन। सम्मानित हुने कुरा पनि तपाईँहरूको पालो आइहाल्छ। तर हामीले के भनेका छौँ भने आन्दोलनमा सबभन्दा पहिला हाम्रो अग्रजहरूको जिम्मा हामीले लिनुपर्छ, उहाँहरूको जीवन निर्माण हामीले गर्नुपर्छ, हामीले यो सोचेका छौँ। त्यो मात्रै होइन, हामीले अर्को पनि सोचेका छौँ र जीवनभरि कमरेडहरूको रेखदेख गर्ने जिम्मा पार्टीले लिनुपर्छ। लिँदाखेरि हामीले प्रस्ताव गरेका छौँ कम्युनिस्ट समाजको परिकल्पना हामीले गर्नुपर्छ। कम्युनिस्ट पार्टीको परिकल्पना गरेर भएन, यो बिग्रियो। पार्टीको मात्रै कुरा गर्दाखेरि समाज छुट्यो, जसलाई बनाउनु पर्ने हो त्यो चिज चाहिँ छुट्यो। जो कम कमै बने पनि हुनुपर्ने हो त्यो धेरै बने जस्तो भयो। कम्युनिस्ट बन्ने समाजको बारेमा ध्यान नदिँदा पार्टीभित्रको लडाइँ यस्तो विकृत भएर गयो कि कम्युनिस्ट बन्ने कुरालाई छोड्नेतिर गयो। त्यसले हामीले भन्यौँ नेता बन्ने कुरा संजोगको कुरा हो, कम्युनिस्ट बन्ने कुरा चाहिँ इतिहासको गह्रौँको जिम्मेवारी हो, त्यो चाहिँ महान कुरा हो। त्यसकारण त्यसलाई समातेर हामीले कम्युनिस्ट समाज निर्माण गर्ने संस्कृतिको विकास गर्नुपर्छ भन्ने हामीले भनेका छौँ र हामी निर्माण गर्छौँ। सुन्दाखेरि रमाइलो जस्तो अथवा अलिक सरल जस्तो पनि, तर हामीले के भनेका छौँ भने हिन्दूहरू मन्दिरमा जान्छन्, क्रिस्चियनहरू चर्चमा जान्छन्, बुद्धिस्टहरू गुम्बामा जान्छन्, कम्युनिस्टहरू कहाँ जाने? हामीलाई एउटा संस्कृतिको एउटा भण्डार चाहियो। अलिकति निरस निरस जीवन जस्तो कि हामीले त हाँसो पनि गरेका छौँ। कम्युनिस्ट भए त नि घर जाँदाखेरि पनि रित्तै जाने जस्तो कि, भावना सावना केही छैन, लर्याङ लर्याङ गरेर गएको छ। परिवार भेट्न जाँदाखेरि पनि केही छैन, म त क्रान्तिकारी भनेको छ, लर्याङ फ्र्याङ गरेको छ। श्रीमतीलाई पनि श्रीमान आयो कि मुढो आयो भनेको जस्तो कि, यो खतरा छ क्या भन्नुहोस् त। यसो हेर्दाखेरि कि भनेको छ, अब त नुहाउनु पनि छैन, धुनु पनि छैन, अझ उस्तै पऱ्यो भने विडम्ब कुरा गरेको छ, सुन्नै नसक्ने कुरा क्या, ठुल्ठुला कुरा फेरि सानो कुरा कहाँ गर्ने हुन्छ र, तैँले कुरै बुझाएको छैनस् भनेको छ, ठुल्ठुला कुरा पनि। यसरी समाज रूपान्तरण हुँदैन, यो उल्टोतिर जान्छ। हरेक मान्छेमा रूपान्तरण हुने गुण छ, हामीले भन्नुपर्छ। आफू चाहिँ सदस्य दिँदा भोलिपल्ट सर्वहारा भइयो भन्ने ठान्ने, अर्को चाहिँ जिन्दगी लागेको छ त्यो चाहिँ अवसरवादी नै हो भन्ने ठान्ने, यस्ता दृष्टिकोण भएका मान्छेले दुनियाँ बदल्दैन। यस्तो छ, आरोप मात्रै थोपर्ने के, रूपान्तरणको कुरा, संस्कृतिको कुरा गर्दै नगर्ने। त्यसैले हामीले भन्यौँ सामाजिक संस्कृति, कम्युनिस्ट संस्कृतिलाई समाजमा बदल्नु पर्यो, बदल्न सम्भव छ। त्यसले हामीले भनेका छौँ अब हाम्रो प्रभाव भएको गाउँमा एउटा कम्युनिस्ट समाज गृह बन्छ अब त्यहाँ, र त्यहाँ गएर पिता पुर्खालाई सम्झिने गएर, उता मन्दिरमा गएर होइन, हाम्रो शहीदहरूलाई अगाडि राखेर त्यहाँ प्रार्थना गर्ने, शहीद तिमीले देखाएको बाटोमा म प्रतिबद्ध छु, अन्तिमसम्म रहनेछु। त्यहाँ खानुपर्छ, कसम खानुपर्छ, त्यहाँ जानुपर्छ। हामीले भने यो संस्कृतिको विकास गर्न जरुरी छ। नत्र खतरा कस्तो छ भने दिनभरि कम्युनिस्ट भएर हिँड्ने, साँझ त हैरान बैराग लागेर मन्दिरभित्र पुगेर एकैछिन भए पनि गएर हिँड्नु बेर छैन मान्छे। कि मान्छेलाई कस्तो हुन्छ यो हामीले हेऱ्यो कि धेरै टेस्ट भयो नि त होइन, आफू चाहिँ लाग्ने श्रीमतीलाई अलिअलि धर्म माने पनि हुन्छ भनेर स्वर्गको बास खोजे जस्तो कि। त्यसैले जहाँ लागिन्छ त्यसलाई फुल्ली लाग्नुपर्छ क्या, फुल्ली पूर्ण रूपले तर लाग्छ। त्यसको निम्ति एउटा संस्कृतिको विकास हामीलाई चाहियो। त्यसको लागि हामीले दाईहरूसँग अपेक्षा गरेका छौँ। हामीले स्कुलिङ चलाउने सोचेका छौँ। हामीलाई पार्टीको धेरै मतलब छैन। हेर्नुहोस्, हामीले के भने पार्टी त हामी एकदम बनाउँछौँ, फेरि त्यसो भनेर गजान मजान कुरा होइन। पार्टीलाई हामीले भनेको छौँ एउटा मान्यतामा चल्ने पार्टी हामीलाई चाहिन्छ। पार्टी भनेको त्यो कस्तो होइन भने चोकमा जम्मा भए मान्छेको भिड जस्तो होइन, त्यो जो पनि झर्ने जो पनि उक्लिने जस्तो कि त्यस्तो हुनै हुँदैन। कम्युनिस्ट नेताहरू कम्युनिस्ट जीवन पद्धतिमा आउनै पर्छ, त्यो अनिवार्य शर्त हो। त्यसको लागि स्कुलिङ चाहियो। हामी सुरु पनि गरेका छौँ। अहिले हामीले 3 दिनको पार्टी सदस्यको स्कुल, जम्मा 3 दिनको हाम्रो पार्टी सदस्य लिएपछि 3 दिन अनिवार्य स्कुलिङमा बस्नुपर्ने हामीले बनाएको छौँ। 2 दिन कम्युनिस्ट स्कुल, 1 दिन श्रम जनतासँग जोडिएर गर्नै पर्छ। अनि जति माथि जान्छ त्यति भोलिन्टियरली भएर जानुपर्छ। अनि आर्थिक पनि हामीले के भनेको छौँ भने नेताहरूले निजी सम्पत्ति राख्न नपाइने। खास गरी नेता पनि सबै भने होइन, महासचिव, स्थायी समिति, यसले निजी सम्पत्ति थुपार्नु हुँदैन। यसको जीवन कस्तो हुनुपर्छ भने कम्युनिस्ट जीवन, क्षमता अनुसारको काम र आवश्यकता अनुसारको दामको सिद्धान्त नेताहरू प्रयोग हुनुपर्छ। उनीहरूले आफ्नो स्वार्थमा होइन, सम्पूर्ण क्षमता देश र समाजको रूपान्तरणको लागि प्रयोग गर्नुपर्छ, मानव जातिको लागि प्रयोग गर्नुपर्छ र उनीहरूको आवश्यकतालाई संस्थाले हेरिदिनुपर्छ। यो कम्युनिस्ट पार्टीमा बनाइयो भने केही समस्या आउँदो रहेछ नि, हामीले फिल गरेका छौँ। कार्यकर्ताहरूले आधा समय समाजको लागि, आधा समय आफ्नो निजी जीवनको लागि गर्न पाउनुपर्छ। हामीले त्यो बनाएका छौँ। जनताले क्षमता अनुसारको अनिवार्य काम र काम अनुसारको दाम पाउने भयो भने पुँजीवादले कहिले पनि काम अनुसारको दाम दिँदैन। 16 घन्टा काम लगाएर 5 घन्टाको कामको श्रममा मात्रै दिन्छ। हामी कम्युनिस्टहरूले यो अवधारणा अगाडि सार्नुपर्छ कि श्रमिकहरूले काम अनुसारको दाम पाउँछन्, त्यसैले उनीहरूको जीवन पुँजीवादमा भन्दा सुख र समृद्धपूर्ण हुन्छ। यो हामीले भन्नै पर्छ। यहाँ त यस्तै रहेछ भन्ने खतरा छ। यो नेपालमा व्याप्त हावा के छ भने जो आए पनि उस्तै रहेछ, यस्तो छ। यो कुरा एकदम 100% गलत कुरा। कम्युनिस्ट आए पनि उस्तै रहेछ, काङ्ग्रेस आए एकदम गलत। यो चाहिँ पुँजीवादीहरूले चलाएको हल्ला हो। 90को दशकमा समाजवादले हारेपछि चलाइएको हल्ला हो, त्यो सत्य होइन। कम्युनिस्टहरूले नै यो दुनियाँलाई उथल पुथल पार्न सकिन्छ, तर त्यो हाम्रो विधिमा ढलेन, त्यो नीतिमा ढलेन, त्यो जीवनमा ढलेन, त्यो समाजमा ढलेन, त्यो चाहिँ मानव जातिमा समृद्ध हुन सकेन। कमजोरी त्यहाँ छ। कन्सेप्सनको हिसाबले, प्रयोगको हिसाबले यो धेरै उत्कृष्ट छ। त्यसकारण कमरेडहरू, हामी एउटा अभियानमा छौँ। हाम्रो मनभित्र एउटा तप छ। दाइहरूले भन्नुभयो अहिले हामी धेरै फुर्ती लाउनु पनि म जरुरी ठान्दिनँ, तर हाम्रो एउटा प्रतिबद्धता छ। यो पार्टी निर्माण गर्दाखेरि मान्छेले धेरै पनि भन्नुभयो, मन्त्री नपाएर हो पनि भन्नुभयो, अवसर नपाएर पनि भन्नुभयो, पदभित्र कमरेडहरूले बोलाएर मन्त्री बन्नुहोस्, आजै जानुहोस्, यो मन्त्री लिनुहोस्, त्यो मन्त्री लिनुहोस् भन्ने, बाहिर के भन्ने, मन्त्री नपाएर हो भन्ने। यो पीडा हामीलाई थाहा छ होइन। भित्र ल्याएर परिवार बनाउनुहोस्, हामी हेरिदिन्छौँ सारा भन्ने, बाहिर आएर के भन्ने, सुविधा नपाएर हो भन्ने। यो दोहोरो खालको एउटा असाध्यै डरलाग्दो रोग कम्युनिस्ट आन्दोलनमा हुर्क्यो। तर हाम्रो त्यो कुरा होइन। हामी युद्धमा एउटै बेडमा सुतेर आएका कमरेडहरू हौँ। एउटै मोर्चामा कतिसम्म हो भने एउटै खाल्डोमा 15 जना 16 जना कमरेडहरूलाई दफनाएर आएका छौँ हामी। त्यो पीडा हामीसँग थाहा छ। र हाम्रो मनमा के छ भने हामीले अगाडि बढाएको आदर्श र लडाइँ त्यो अस्थायी कुरा थिएन, त्यो असम्भव कुरा थिएन, त्यो बेचेर खाने कुरा पनि होइन, त्यो सम्झौतामा समर्पित गरिदिने कुरा होइन, त्यो संरक्षण गर्नुपर्ने कुरा हो। त्यो एउटा पुँजी र तागत हो। त्यसलाई कुनै पनि मूल्यमा, ल शान्तिपूर्ण प्रतिस्पर्धा ओके, तर मूल्यसहितको प्रतिस्पर्धा हुनुपर्थ्यो नि। मान्छेले के भन्छन् भने हामीले यो कुरा गर्दाखेरि यो पार्टीले त खालि बन्दुक मात्रै खोजेको छ, फलामको बन्दुकै हान्नु खोजेको छ। हामीले कहाँ भनेका छौँ त्यो? हामीले त अहिले पनि भनेका छौँ राज्यलाई, हाम्रो कुरा सुन्नुहोस् तपाईँहरूले। तपाईँले जनयुद्धमा जनताको उठाएको आवाजहरूलाई सम्बोधन गर्नुहोस्। नेपालका क्रान्तिकारी कम्युनिस्टहरूले जीवनभरि लडेर राखेका प्रस्तावहरू सुन्नुहोस्। को नेता आफ्नो प्रस्तावमा टिक्यो टिकेन त्यो छोडिदिनुहोस्, तर त्यो नेताले राखेको प्रस्तावले हजारौँ लाखौँ जनता प्रभावित भएका छन् र त्यसको लागि मूल्य चुकाएका छन् जनताले। त्यो प्रस्ताव तपाईँहरू सुन्नुहोस्, सुन्नुपर्छ। शेरबहादुर देउवाले सुन्नुपर्छ सबभन्दा पहिला, किनकि आजको डेमोक्रेसीको नेतृत्व गर्छु भन्ने कङ्ग्रेसको नेताले यो कुरा बुझ्नुपर्छ। त्यसपछि गएर कम्युनिस्ट नेताहरू पनि सुन्नुपर्छ। उनीहरू त विभिन्न तर्क गर्छन्, त्यो अर्कै कुरा हो। हामीले भनेका छौँ राज्यलाई, राज्यले हाम्रो कुरा सुन्नुहोस्। हाम्रो केही पनि माग छैन। हामी हेर्नुहोस् 20 वर्ष निशर्त गोरु जस्तो जोतिएर जान हामी तयार छौँ, तर हाम्रो जनताको प्रस्ताव सुन्नुपर्छ। हाम्रो किसानको कुरा, हाम्रो मजदुरको कुरा, हाम्रो जाति जनजातिको कुरा, यहाँको राष्ट्रको कुरा, नेपाली श्रमिक वर्गको कुरा उनीहरूले सुन्नुपर्छ र त्यो कुरालाई एड्रेस गर्नुपर्छ। राज्य त्यो अनुकाल बनाउनुपर्छ, बनाऊ, हामी आज पनि तयार छौँ।
तर त्यो कुरा नगरेर, राज्यको कुरा छोडेर, जनताको प्रस्तावको कुरा छोडेर, मान्छे विशेषका तर्क गरेर, दलहरूलाई आरोपित गरेर, नेताहरूलाई एउटा घेराबन्दी गरेर, पार्टीहरूलाई घेराबन्दी गरेर अर्को अपव्याख्या गरेर सिद्धाउँछौँ भन्ने तपाईँहरूले सोध्नुहुन्छ भने, राज्यले त्यो सोध्छ भने हाम्रो तर्क त्यहाँनिर छ। हामीले प्रस्ताव उठाउने, हामीले जनताको कुरा उठाउने, हामीले राज्यको कुरा उठाउने, हामीले मूल्यको कुरा उठाउने, तपाईँहरूले मान्छेको कुरा गरेर, पार्टीको कुरा गरेर, अर्को व्याख्या गरेर हामीलाई सिद्धाउनु तपाईँहरूले खोज्नुभयो भने त्यसको मूल्य कहाँ आइपुग्छ? त्यसको चुकाउनु पर्ने को हुन्छ भन्दाखेरि दुवैले चुकाउनुपर्छ। त्यसको अन्तिम परिणाम भनेको बन्दुकै हो। राज्यले त्यो किन गर्छ भन्दाखेरि जनताको कुरा सुन्न नचाहने भनेको उसँग बन्दुकको अहङ्कार छ नि त, त्यही कुरा त हो। किसानको कुरा सुन्न नचाहने भनेको शक्ति छ, तिमी सक्दैनौ भने होइन त्यो कुरा। माओवादीले हिजो भनेका कुराहरूलाई काटिदिने र आज हाम्रो कम्युनिस्ट पार्टीले भनेको कुरालाई नसुन्ने कुरा भनेको के हो भने हामी सुन्दैनौँ जे गर्छौँ भनेको कुरा होइन त्यो, हामी यही बुझ्छौँ। त्यो भन्दाखेरिको मात्र जवाब हाम्रो के हो भने तपाईँलाई बन्दुकको अहङ्कार छ भने र राज्यमा भएको शक्तिको अहङ्कारले हाम्रो कुरा सुन्न तयार हुनुहुन्न र तपाईँलाई त्यही खालकै जवाब चाहिने हो भने त्यो जवाब दिन पनि हामी तयार छौँ। हामीले भनेको कुरा यो हो नि त, यो यति मात्र कुरा हो। त्यो गर्दा मूल्य चुकाउनुपर्छ। मान्छेले भन्छौँ क्षति हुन्छ, मरिन्छ, धेरै दाइहरूले भन्नुहुन्छ भेटेर। अस्ति एकजना सिबी दाई, सिबी महिलाले पनि आउनुभएको थियो, आफ्नो जीवनको अनुभूति सुनाउँदै भन्नुभयो लडाइँ हुने नै देखियो, भयङ्कर हुने भयो भन्ने चिन्ता छ भन्नुभयो। मैले भन्नुभयो, मैले भने हुन्न दाइ, भयङ्कर केही भयङ्कर एउटा जीवन त हो भयङ्कर, आफूलाई आफूलाई हिसाब गर्नु के भयङ्कर, अरू कुरा नगर्नु न, कति मर्छन् आफू मर्ने आफ्नो कुरा गरौँ न पहिला, आफै त हो भयङ्कर। तपाईँले अरू यहाँ हुनुहुन्छ भने तपाईँहरू हुनुहुन्छ, तपाईँले भयङ्कर नभन्नुहोस्, तपाईँ आफैभित्र हेर्नुहोस् भयङ्कर हो कि होइन। तपाईँ आफू तयार हुनुहोस् न पहिला, अर्का भयङ्करको कुरा किन गर्नु, आफू तयार हुनुहोस् त ल। यो मैले भनेको कुरा ठिक छ, ठिक छ र यो जनताको कुरा, राज्यको कुरा, यो समाजको कुरा, सभ्यताको कुरा भन्नेमा कन्भिन्स भएपछि त्यो भयङ्कर अन्त्य हुन्छ। र त्यो भयङ्कर हामीले होइन, भयङ्कर जन्माउन खोज्ने मान्छेहरूले पनि चुकाउनुपर्छ त्यो कुरा। त्यो मूल्य कुरा सुन्नै नचाहने राज्यका मान्छेले पनि चुकाउनुपर्छ। शेरबहादुरलाई सायद यो हेक्का होला, लडाइँ भयो भने त्यसको मूल्य कम्युनिस्ट पार्टीले मात्रै होइन, हामीले मात्रै होइन, त्यसको मूल्य शेरबहादुरले पनि चुकाउनुपर्छ, त्यसको मूल्य काङ्ग्रेस राज्यमा बसेका मान्छेले पनि चुकाउनुपर्छ नि। तर यो हामीले भन्नु खोजेको कुरा के हो भने हामीलाई एउटा भित्र तप छ। तप नभएको मान्छे गाउँमा भन्थे अलिअलि, त्यो पनि सत्य हो, मान्छेमा चाहिन्छ हिक। मान्छेको हिक भनेको चाहिँ दृष्टिकोणको कुरा हो क्या, आफ्नो दृष्टिकोणलाई बेचेर खानु हुन्न। अर्काको शक्ति ठुलो भयो भन्दैमा मूल्य र आदर्शहरू बेचेर खानु हुँदैन, त्यो अनैतिक कुरा हो। दुनियाँका छोरा मर्दासम्म बलिदान गर्नुपर्छ भन्ने, ए शहीद हुनु महान हो भन्ने होइन, बुर्जुवा शिक्षा चाहिँदैन भन्ने, राज्यको नजिक पुगेपछि ठुनमुनिएर आँखै फुट्या जसरी कुद्ने, त्यति मात्रै होइन कि दुश्मनको अगाडि नाकै रगत नपुग्ने, त्यति मात्रै होइन, आफ्नै आदर्शहरूलाई कुल्चिँदै कम्युनिस्ट आन्दोलन छोडेर चम्को डाँडा काटेर भाग्ने, यो नैतिक कुरा होइन, यो हुन सक्दैन। यो क्वेसन सबभन्दा धेरै ठुलो क्वेसन हामीले इतिहासको कटघरामा उभिनुपर्छ। उहाँहरू जो नेताहरू आज ठिक उल्टो कुरा गर्दै हुनुहुन्छ, 52 सालको कुरा, 60 सालको कुरा, 65 सालको कुरा र आज 74 सालको कुरा तपाईँले डकुमेन्टहरू पल्टाएर हेर्नुभयो भने ठिक उल्टो 180बाट पनि धेरै बन्डु मारे जस्तो यस्तो जो देखिन्छ, यो धेरै गम्भीर कुरा छ। त्यसले हामीलाई छुएको छ। त्यसले हामी कहाँ तयार भएका छौँ भने हेर्नुहोस्, हामीले यो कुनै बनावटी कुरा गरेका होइन, देखाउने कुरा गरेका होइन। हामीभित्र एउटा आकाङ्क्षा पनि छ, हामीसँग एउटा दृष्टिकोण पनि छ। हामीले मार्क्सवादमा धेरै कुरा थपेका पनि छौँ, थप्न पाउनुपर्छ भन्ने पनि हाम्रो छ, तर क्रान्ति गर्ने उद्देश्यले थप्नुपर्छ। हामीले भनौँ अब मार्क्सले गरेको भन्दा नयाँ व्याख्या दुनियाँको चाहिएको छ, लेनिनले गर्नुभएको भन्दा नयाँ व्याख्या चाहिएको छ, समाजको व्याख्या, सभ्यताको व्याख्या, संस्कृतिको व्याख्या नयाँ उचाइमा गर्नुपर्नेछ। तर त्यो समाजवादमा जानुको लागि, त्यो साम्यवादमा जानुको लागि, त्यो पुँजीवादको अगाडि भाग्नुको लागि होइन, त्यो चुनौतीको सामना गर्नुको लागि हामीले कोसिस गर्दैछौँ। र हाम्रो आकाङ्क्षा के छ भने हाम्रो अग्रजहरूले दुःख गरे, त्यहाँसम्म उहाँहरूलाई पनि सम्मानै छ, तर जो अधुरो बाटो छ, अपूर्ण कुरा छ, यसलाई पुरा गर्नुपर्छ, पुरा गर्न सकिन्छ। त्यसको लागि सांस्कृतिक आन्दोलनमा हामीले सोचेको कुरा के हो भने उहाँ जो योद्धाहरू आउनुभएको छ, उहाँहरू हो मान्छेको विभिन्न आस्था, सम्बन्ध, भावनाको हिसाबले जहाँ आउनु, तर यो कम्युनिस्ट आन्दोलन हो, यो सर्वहारा आन्दोलन हो, सर्वहारा संस्कृति हो, जनताको संस्कृति हो। त्यो कुनै पार्टी विशेषको घेराले छुँदैन, त्यसले थुन्दैन।
त्यसले रोक्दा पनि रोक्दैन। हामीलाई थाहा छ एकदम प्रत्यक्ष जनयुद्धमा, मैले पहिला पनि भनेको, जनयुद्धमा लड्ने हाम्रा भाइ बहिनीहरूले तपाईँ दाईहरू सबैको गीतहरू सुन्नुभएको छ, त्यो गीतको बलमा लड्नुभएको छ कि लडाइँ, पुरा नाच्दै राइफल हल्लाउँदै तपाईँको चाहिँ युवाहरूमा होइन पुरा हेर्नुहोस् कस्तो हुन्छ, मान्छेको विश्वास बढ्यो भनेपछि मृत्यु भन्ने चिज त जुत्तामुनि हुन्छ क्या, त्यो कहिले टाउकोमाथि पुग्दैन, जहिले पनि मृत्यु जुत्तामुनि हुन्छ, बलिदान जुत्तामुनि हुन्छ क्या, त्यसलाई कुच्दै हिँड्नुहुन्छ भन्नुहोस् न, ल आओस् हाम्रो अगाडि भन्ने हुन्छ हाम्रो, भन्नुहोस् न, च्यालेन्ज गर्ने त्यो खालको बनाइदिन्छ। साहित्यले त्यस्तो तागत दिन्छ। माओले त्यसै भन्नुहुन्थ्यो, संस्कृति बिनाको सेना भुत्ते हुन्छ, संस्कृति सेना भएन भने लडाइँ जित्न सकिँदैन, बन्दुकको सेनाले पनि लडाइँ जितिँदैन, संस्कृतिको सेना चाहिन्छ। संस्कृत भने गीत गाउने कमरेडहरू मात्र होइन, त्यो संस्कृतिद्वारा प्रशिक्षित योद्धाहरू चाहिन्छ जसले आफ्नो आदर्शलाई जीवनभन्दा पनि प्यारो ठान्छ, त्यो चाहिन्छ। त्यो बनाउनुको लागि उहाँहरूको योगदान छ। जहाँ भए पनि सबै कमरेडहरूको गीत सुनेर हामी लड्न हिँड्थ्यौँ। पाखरिन दाइ त आफै लडाइँमा हुनुहुन्थ्यो, जीवन सर कमरेडका गीतहरू, रायन दाई सबैको गीतहरू, जेबी टुरेको त्यो गीत प्रख्यात छन्, त्यो सबै गीतहरू सुन्दै नाच्दै, किनकि त्यति बेला उहाँहरू कहाँ हुनुहुन्छ हामीलाई कुनै सरोकार थिएन, त्यो गीतले जनतालाई सेवा गर्थ्यो, क्रान्तिलाई सेवा गर्थ्यो। आज पनि त्यही छ स्थिति। हाम्रो एकदमै कुनै छैन, कुनै हाम्रो छैन। हाम्रो रेस्पेक्ट के छ भने तपाईँहरू जहाँ बस्नुहोस्, एउटा मात्रै हाम्रो आग्रह के हुन्छ भने जसरी हामीलाई दाईहरूले आग्रह गर्नुभयो, ल है तिमीहरूलाई नेपाली जनताले फेरि हेर्दैछन्, त्यस्तो त कहिले नगर्नु। हाम्रो एउटा प्रतिबद्धता छ, म दाईहरूको अगाडि अग्रजहरू पनि हुनुहुन्छ, हामीले हेर्नुहोस् एउटा प्रतिबद्धता कसम भन्छ नि, हामीले खाएका छौँ। यो देशमा हाम्रो प्रतिबद्धता के छ भने कि त जनताको सत्ता आउँछ कि यो पार्टी यो देशमा चाहिँ निरन्तर अहिले बलिदान गर्ने मात्रै, हार्ने कुरा मात्रै म गर्दिनँ, हार्न त जसले पनि जानेको छ। हाम्रो भनाइ के छ भने सत्ता आउनेछ या त निरन्तर क्रान्ति हामीले थेक्नेछौँ, हामी लगातार जानेछौँ, कुनै मूल्य चुकाएर पनि हामी जानेछौँ, हाम्रो प्रतिबद्धता छ। चाहे हाम्रो भागमा बलिदान नै किन नपरोस्, चाहे हाम्रो भागमा चाहिँ जीवनलाई बलिदान गर्नुपर्ने जिम्मा नै किन नआओस्, हामी तयार भएर हिँडेका छौँ। हामी आज पनि यही छौँ नि। मान्छेले भन्छ आजै गिरफ्तार गर्छ, विमलेन्द्रले प्रस्ताव गर्छन् क्या आज चुनावको खतरा, त चुनाव सजिलै हुनेवाला छैन। उहाँले एकता राखे हुन्छ। माओवादी, हिजोको माओवादी आजको कम्युनिस्ट पार्टी बिनाको नेपाल चल्नेवाला छैन, चल्दैन यो कुरा। हामी त दाउ थाप्यौँ, ठिक छ, हामीले यो स्वीकारेका छौँ। विदेशीहरूले चाहिँ थोपरेको, विदेशीको टट्टुहरू बनेर तपाईँ नेपाली जनतालाई उनीहरूको इसारामा हरेक वक्तव्यमा चाहिँ संविधान संशोधन गर्ने, हरेक वक्तव्य कान समातेर उठबस गर्ने होइन, हरेक यहाँ लेख्न पाएको छैन वक्तव्य पर्खेर बस्ने, यो खालको दलालीकृत मानसिकताले राज्य कहिले पनि माथि जाँदैन, यो सम्भवै छैन। एउटा निर्णय यहाँ गर्ने, दुईटा वक्तव्य पर्खेर बस्ने, यो खालको संस्कार भएका नेताहरूले हाम्रो देशलाई अगाडि बढाउलान्, समृद्ध गर्लान्, कल्पनै नगर्नुहोस्, यो सम्भवै छैन। योभन्दा त कैयौँ गुणा बीपी अगाडि। मेरो त भनाइ के छ भने अहिलेका राजनेता भन्नेहरूभन्दा त विश्वेश्वर प्रसाद कोइराला धेरै हो। मर्न तयार हुनुपर्छ मान्छे, आफ्नो मान्यता गरेर त्यहाँसम्म पुग्नुपर्छ। यहाँ त कस्तो छ भने आफूले कुम्ल्याएर लुगाएको धन हेर्दै आत्मसमर्पण गर्दै गरेर कहाँ छ, यो त बैङ्कमा आफूले लुगाएको, बैङ्कमा पनि कहाँ राखेका छन् त्यो पनि पत्ता लगाउनुपर्छ। यी त कस्ता पनि हुनुहुने, सामन्तवादी गन्ध पनि छ त्यहाँ, बोरामा कसेर घरभित्र राख्ने मान्छे पनि हुने नि, यस्ता पनि छन् यिनका बुद्धि भन्नुहोस् न। तर कार्यकर्तालाई नदिने कि जनतालाई नदिने, जनतामा ऋण देखाउने, फेरि सब पार्टीले ऋण देखाएको छ नि, यो सत्य कुरा हो। यो काङ्ग्रेसमा, एमालेमा, माओवादीमा अहिलेभरि बजेट देखाउँदैछ, नत्र जहिले पनि ऋण। हामीलाई फिल भयो नि त, हुँदो रहेछ नि त्यो त। यो संस्कारको कुरा हो, संस्कृतिको कुरा हो। त्यसैले हामीले भनेका छौँ, हेर्नुहोस् हामी तयार भएर हिँडेका छौँ, हामी जान्छौँ, तर हामी जाँदाखेरि हामीले भनेका छौँ रेभोल्युसन हाम्रो मामिला चाहिँ होइन है, फेरि हाम्रो मामिला होइन, यो पार्टीको मामिला होइन, हामी नेताको मामिला होइन। रेभोल्युसन हो भने हामी सबैको हो। पार्टी छोडिदिनुहोस्। अहिले नेपालमा दुईटा प्रवृत्ति छ, एउटा दलालकृत हुँदै गएको प्रवृत्ति छ, एउटा स्वाधीनता चाहने, देश चाहने, जनता चाहने प्रवृत्ति छ। यो दुईटा प्रवृत्तिको लडाइँ हो। कैयौँ मान्छेले के पनि भनेका छन् भने हेर लडाइँ हुन्छ, तिमीहरू त एक्लै पढ्ने हो, अब मधेसवादी पनि जाने भइहाले, यो पनि छ। हामी त पहिले भनेको थियौँ मधेसवादी दलका नेताहरूले जनतालाई दुःख दिएका छन्। एकछिन सेन्टिमेन्ट छ, भावना छ, तर त्यो के हो त भन्दा सेन्टिमेन्ट मात्रै हो, त्यहाँ दृष्टिकोण छैन, त्यहाँ दुनियाँलाई बदल्ने कुनै एउटा लाइन नीति छैन, त्यो एक दिन टिक्दैन। हामीले भनेकै थियौँ, जेसै त्यो उहाँहरूको कुरा हो। उहाँहरू जानुभएपछि के भयो भने मान्छेले भने ल सब गयो है, गएपछि अब त के हुन्छ भने तपाईँहरू एक्लै पर्नुहुन्छ क्या भन्ने जस्तो कुराहरू पनि गर्छ। हामीले भनेका छौँ एक्लै र दुक्लैको कुरा पनि होइन यो। हाम्रो त कुरा के छ भने यो त प्रवृत्तिगत लडाइँ हो, यो कुनै दलको लडाइँ होइन नि। कतिवटा 100 दल कता लाग्यो, 200 दल, त्यो मानसिकताबाट पुरै बाहिर जानुपर्छ। यहाँ दुईवटा प्रवृत्तिको लडाइँ छ, एउटा संसदीय व्यवस्थालाई मानेर विदेशीहरूको आदेशमा चल्ने प्रवृत्ति, अर्को नौलो जनवाद र वैज्ञानिक समाजवादमा देशलाई लगेर मात्रै हाम्रो जनताको जीवन सुखी र समृद्ध हुन्छ भन्ने दृष्टिकोण यो लडाइँ हो। यो लडाइँमा धेरै हामीले भनेका छौँ, यो हाम्रो मामिला होइन, यो नेपाली जनताको मामिला हो, यो नेपालका श्रमिक वर्गको मामिला, यो कम्युनिटीहरूको मामिला पनि हो। जुनसुकै पार्टीमा हुनुभयो भने अथवा हामी जेसुकै भए पनि यो मामिला हामी सबैको मामिला हो। त्यसमा हाम्रो भनाइ के छ भने हामी लड्छौँ, हामी अगाडि बढ्छौँ, हामीलाई एउटा विश्वास छ। त्यसमा दाइहरूले जसरी दुःख गरेर आउनुभएको छ, हाम्रो आग्रह छ तपाईँहरूले फेरि गीत लेख्नुहोस्, लेखी पनि राख्नु भएको छ, त्यो गीत सुन्दै हामी लडाइँमा जान्छौँ। तपाईँहरूको फेरि नयाँ गीत सुनेर हामी भाग लिन्छौँ र हामीलाई कुनै चिन्ता छैन, हामीलाई कुनै तपाईँको चाहिँ दुःख मनाउनु छैन, कसले के सुविधा पायो पाएन यो हामीलाई कुनै दुःख मनाउनु छैन। आजको नेपालमा नेपाली जनताको जो बेहाल छ, पुरा तपाईँको गिर्दै गएर गुलाम बन्नुपर्ने, वेश्यावृत्ति गर्नुपर्ने, मान्छेलाई बेच्नुपर्ने, यो शताब्दीमा आएर 18औँ शताब्दीमा नभोगेको दुःख भोग्नुपर्ने नेपाली मान्छेहरूको युवाहरूको जो हालत छ त्योबाट अन्तिम रूपले परास्त गरिदिने हाम्रो चाहना छ। हामी गर्छौँ। त्यसको लागि चाहिँ हामी बोलाउने पनि छौँ। आवश्यक पऱ्यो भने सांस्कृतिक छलफलहरूमा दाईहरू आइदिनुहुन्छ भन्ने हाम्रो आग्रह छ। जे होला त्यो भएन भने पनि गीत लेख्न दाईहरूले पनि नछोड्नु होला, हामी चाहिँ तयार छौँ। र आजको जो हामी कार्यक्रममा भाग लिने मौका मिल्यो, हामी तयार पनि। अर्को कुरा के छ भने हामी एकता गर्न सबसँग तयार छौँ, सबै पार्टी होइन, हामीले त अहिले भनेका छौँ नेपाली सेनासँग पनि एकता हुन्छ, नेपाल प्रहरीले पनि एकता गर्नुपर्छ, तिनीहरूले भाग्न पाउँदैन। हामीले के भनेका छौँ, तपाईँहरूले जारको सेनाले गरेको विद्रोह तपाईँहरूले गर्नुपर्छ। कमान्डर सोलोखोभको नेतृत्वमा बोल्सेभिकसँग मिल्न आएर देशलाई बचाएको जारको सेनाले जस्तो आँट गर्नुपर्छ। तपाईँहरूले च्याङ्काइसेकको चङसे लेङ कमान्डर थिए, चङसे लेङले सियान घटनापछि 60,000 सेना लिएर कम्युनिस्ट पार्टीसँग मिल्न आएको इतिहास तपाईँहरूले बनाउनुपर्छ। हामी तयार छौँ सहकार्य गर्न, नेपाली सेना, नेपाल प्रहरी, कर्मचारी सबसँग तयार छौँ, हामी गर्ने पनि हो, होइन? त्यसको लागि कुनै पनि पार्टीसँग एकता किन माओवादी, हामी सिपिजीसँग पनि एकता, हामी मोहन कमरेडसँग अस्ति एउटै भागमा हामीले पहिलोपटक मोहन कमरेड चाहिँ कार्यपत्र लिएर मञ्चमा आउनुभयो, हामीलाई खुसी पनि लाग्यो, दाइ आउनुहोस्, जाउँ, जानुपर्छ। किरण दाई, रोहित जसले जिन्दगीमा धेरै राम्रो काम गरेका छन्, उहाँहरूलाई हामीले धेरै भन्नु छैन, किनकि उहाँहरू नभएको भए कम्युनिस्ट आन्दोलन यति फैलिँदैन थियो। त्यो कुरा हामीलाई राम्रो छ, थाहा छ। उहाँहरूको आफ्नो सीमा त त्यहाँसम्म ल्याउनु भयो, त्यो।